तपाईं मेरो अद्भुत रचना हो, जसमा प्रचुर बुद्धि, अनन्त सम्भावनाहरू र देवदूतको जस्तो कार्य, ईश्वरको जस्तो ज्ञान छ भनेर तपाईलाई मैले भनिसकेको छु। तपाईलाई पहाड हल्लाउने वा असम्भवलाई सम्भव बनाउने रहस्य बताइसकेको छ। तपाईले कसैमाथि विश्वास गर्नु भएन। तपाईले सुखको बाटो देखाउने नक्सालाई लज्जाजनक बनाइदिनु भयो। तपाईले मनको शान्ति हासिल गर्ने सारा सम्भावनालाई नष्ट गरिदिनु भयो। तपाईले प्रसिद्धिको पथमा बाटो देखाउने क्यान्डिलहरूलाई निभाइदिनु भयो र त्यसपछि तपाई लर्खराउनु भयो, डराउनु भयो, व्यर्थता र आत्मदयाको अन्धकारमा हराउनु भयो र त्यसपछि तपाई आफूले नै बनाएको नर्कमा झर्नुभयो। त्यसपछि तपाईलाई यस्तो के भयो भनेर तपाई रुनुभयो, छाती पिटेर आफ्नो भाग्यलाई दोष दिन थाल्नुभयो। आफ्ना घटिया विचारहरू र अल्छी कार्यहरूको कारणले तपाईले घटिया परिणाम पाउनुभयो भन्ने कुरा तपाईले मान्नु भएन। तपाईले आफ्नो असफलतालाई दोष दिनको लागि एक बहानाको खोजी गर्नुभयो र त्यो बहाना तपाईले कति धेरै चाँडो पाउनुभयो। तपाईले मलाई दोष दिनुभयो। तपाईका सारा कमीहरू, तपाईका अवसरहरूको कमी, तपाईका असफलताहरू, तपाईको अवसर जिन्दगी, यी सबै ईश्वरको इच्छा थियो भनेर तपाई रुनुभयो। तपाई गलत हुनुहुन्थ्यो। हामी राम्ररी लेखाजोखा गरौँ। पहिले त हामी तपाईका कमीहरू गनौँ, किनभने तबसम्म तपाईलाई नयाँ जीवन सुरु गर्नको लागि भन्न सकिँदैन जबसम्म तपाईसँग यसका लागि सही औजार हुँदैन। के तपाई अन्धो हो? के तपाईले नदेखिकनै सूर्य उदाउँछ र अस्ताउँछ? होइन, तपाई देख्न सक्नुहुन्छ। र तपाईका आँखाहरूमा मैले जुन अरबौं तन्तुहरू लगाएको छु तिनीहरूको कारणले तपाईले कुनै पनि पात, बरफको टुक्रा, तलाउ, बच्चा, बादल, तारालाई देख्न सक्नुहुन्छ र आँखाहरूको प्रेमको भाषा पनि देख्न सक्नुहुन्छ। यसलाई आफ्नो पहिलो वरदान मान्नुहोस्। के तपाई बहिरो हो? के बच्चा रोएको र हाँसेको तपाई सुन्नुहुन्न? होइन, तपाई सुन्न सक्नुहुन्छ। र तपाईको हर कानमा मैले जुन 24,000 तन्तुहरू लगाएको छु तिनीहरूले तपाईसम्म रुखहरूमा ठोकिएको हावा, चट्टानहरूमाथि परेको लहर, चराको चिरबिर, बच्चाहरूको मस्ती पुर्याउँछन् र म तपाईलाई प्रेम गर्छु भन्ने शब्द पनि। यसलाई एक अर्को वरदान मान्नुहोस्। के तपाई लाटो हो? के तपाईको ओठ हल्लिनाले थुक मात्रै निस्कन्छ? होइन, तपाई बोल्न सक्नुहुन्छ जुन अरू कुनै प्राणीले गर्न सक्दैन। तपाईका शब्दहरूले क्रोधित मनुष्यलाई शान्त पार्न सक्छन्, निराश मानिसलाई आशा दिन सक्छन्, पलायनवादीलाई कर्मको लागि उस्काउन सक्छन्, दुखीलाई खुसी पार्न सक्छन्, एक्लो मानिसको मन बहलाउन सक्छन्, श्रेष्ठ व्यक्तिहरूको प्रशंसा गर्न सक्छन्, पराजित मानिसलाई प्रोत्साहन दिन सक्छन्, अज्ञानीहरूलाई सिकाउन सक्छन् र म तपाईलाई प्रेम गर्छु भनेर भन्न सक्नुहुन्छ। यसलाई एक अर्को वरदान मान्नुहोस्। के तपाईलाई प्यारालाइसिस भएको छ? के तपाई जमिनमा लर्खराउँदै हिँड्नुहुन्छ? होइन, तपाई राम्ररी हिँड्न सक्नुहुन्छ। तपाई रुख होइन जुन कुनै सानो ठाउँमा हावा र दुनियाँको धपेटी सहनको लागि अभिशप्त हुनुहुन्छ। तपाई दौडन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ। मैले तपाईभित्र 500 मांसपेशीहरू, 200 हड्डीहरू, 7 माइल लामो नर्भ फाइबर यस कारण लगाएको थिएँ ताकि तपाई आफ्नो इच्छाले हिँडडुल गर्न सक्नुहोस्। यसलाई एक अर्को वरदान मान्नुहोस्। के तपाईलाई कसैले प्रेम गर्दैन र तपाई कसैलाई प्रेम गर्नुहुन्न? के तपाई दिनरात एक्लोपनामा बस्नुहुन्छ? होइन, बिल्कुल होइन। अब तपाईले प्रेम पाउनको लागि पहिले बिना प्रतिदानको आशाको प्रेम दिनुपर्छ भन्ने प्रेमको रहस्य थाहा पाइसक्नु भएको छ। प्रेम एक यस्तो उपहार हो जसको बदलामा कुनै माग हुँदैन। निस्वार्थ भावले प्रेम गर्नु आफैमा पुरस्कार हो भन्ने कुरा अब तपाईले थाहा पाइसक्नु भएको छ। चाहे प्रेमको बदलामा प्रेम नमिले पनि तपाईको प्रेम व्यर्थ जाँदैन, किनभने तपाईको प्रेम तपाईतर्फ फर्केर प्रभावित भएर आउँछ र तपाईको हृदयलाई नरम पारेर यसलाई शुद्ध गरिदिन्छ। यसलाई एक अर्को वरदान मान्नुहोस्। के तपाईको हृदय कमजोर छ? होइन, तपाईको हृदय निकै शक्तिशाली छ। आफ्नो छातीलाई छुनुहोस् र यसको लयलाई महसुस गर्नुहोस्। दिनरात हर पल यो धड्किरहन्छ। यो एक वर्षमा 3 करोड पटक धड्किन्छ र तपाई सुते पनि बिउजे पनि यसले जीवनभरि यही नै गरिरहन्छ। यसले 60,000 माइल लामो शिरा, धमनी र नसाहरूमा तपाईको रगतलाई शुद्ध पार्छ। यसले हर वर्ष 6 लाख ग्यालन रगतलाई पम्प गर्छ। मनुष्यले आजसम्म यस्तो मेसिन बनाउन सकेन। यसलाई एक अर्को वरदान मान्नुहोस्। के तपाईलाई कुष्ठरोग लागेको छ? के मानिसहरू तपाई आएको देखेर डराउँछन् र भाग्छन्? होइन, तपाईको त्वचा सफा छ र यो अद्भुत कृति हो। तपाईले यसको ध्यान राख्नुपर्ने मात्र हुन्छ। यसमा साबुन र तेल लगाएर यसलाई सफा राख्नुपर्ने मात्र हुन्छ। समयको साथसाथै बलियोभन्दा बलियो फलाममा पनि दाग लाग्नेछ र त्यसमा खिया लाग्नेछ, तर तपाईको त्वचामा यस्तो हुने छैन। अन्ततः बलियोभन्दा बलियो धातु पनि खिइनेछ, तर त्यो पत्र खिइने छैन जुन मैले तपाईको चारैतर्फ बनाएको छु। यसले आफूलाई लगातार नयाँ पारिरहनेछ।
पुराना कोशिकाहरूको ठाउँमा नयाँ कोशिकाहरू आइरहनेछन्। जसरी तपाईँ पुरानोको ठाउँमा नयाँ बन्नुहुनेछ, यसलाई एक अर्को वरदान मान्नुहोस्। के तपाईँको फोक्सोमा कुनै गडबडी छ? के जीवनभरि श्वासले तपाईँको शरीरमा जानको लागि सङ्घर्ष गर्नुपर्छ? पर्दैन। तपाईँले आफ्नो चारैतर्फ यति धेरै प्रदूषणपूर्ण वातावरण बनाउनु भएको छ, यसको बावजुद पनि तपाईँको फोक्सोले तपाईँको शरीरमा आरामले अक्सिजन लैजान्छ। तपाईँको फोक्सोले 60 करोड मासुको पतरसम्म अक्सिजन लैजान्छ र अशुद्ध ग्यासलाई शरीरबाट बाहिर निकाल्छ। यसलाई एक अर्को वरदान मान्नुहोस्। तपाईँको रगतमा गडबडी भएको छ? के यसमा पानी मिसिएको छ? छैन। तपाईँको 5 क्वार्ट रगतमा 22 ट्रिलियन रगत कोशिकाहरू छन् र हर कोशिकामा करोडौँ अणुहरू छन् र हर अणु एक सेकेन्डमा 1 करोड पटक हल्लिरहेको छ। हर सेकेन्ड तपाईँका 20 लाख रक्त कोशिकाहरू मर्छन् र 20 लाख नयाँ कोशिकाहरू जीवित हुन्छन्। यस्तो तपाईँको जीवनको प्रारम्भदेखि नै हुँदै आइरहेको छ। यस्तो सधैँ तपाईँभित्र भइरहन्छ। अब यस्तो तपाईँ बाहिर पनि हुनेछ। यसलाई एक अर्को वरदान मान्नुहोस्। के तपाईँको दिमाग कमजोर छ? के तपाईँ सोच्न पनि सक्नुहुन्न? होइन। तपाईँको मस्तिष्क यस ब्रह्माण्डको सबैभन्दा जटिल रचना हो। मलाई थाहा छ, 3 पाउन्डको यस मस्तिष्कमा 13 बिलियन नर्भ सेल्स छन्। तपाईँको मस्तिष्कमा कति धेरै कोशिकाहरू छन् भने तिनीहरूको सङ्ख्या धरतीमा रहने मानिसहरूको भन्दा 3 गुणा बढी छ। तपाईँको हर अनुभूति यहाँ दर्ता हुन्छ। हर आवाज, हर स्वाद, हर गन्ध, हर काम, अर्थात् बाल्यकालदेखि लिएर आजसम्म तपाईँलाई जति अनुभवहरू भएका छन् तिनीहरू सबै दर्ता हुन्छन्। मैले तपाईँका कोशिकाहरूमा 1000 बिलियन बिलियन प्रोटिन अणु पनि लगाइदिएको छु। तपाईँको जीवनको हर घटना तपाईँले याद गर्ने बित्तिकै तपाईँलाई याद आउन सक्छ र तपाईँको शरीरमाथि नियन्त्रण गर्नको लागि मैले 40 लाख पीडाको अनुभूति दिने संरचनालाई पनि रचेको छु। 5 लाख स्पर्श सूचक लगाएको छु र 2 लाख तप सूचक लगाएको छु। कुनै देशको सुन पनि यति धेरै हिफाजतले राखिँदैन जति हिफाजतले मैले तपाईँलाई राखेको छु। विश्वका 7 आश्चर्यहरू पनि तपाईँभन्दा ठुला आश्चर्य होइनन्। तपाईँ मेरो सबैभन्दा सुन्दर र श्रेष्ठ रचना हो। तपाईँमा कति धेरै आणविक ऊर्जा छ भने तपाईँ विश्वका ठुला सहरहरूलाई नष्ट गर्न सक्नुहुन्छ र यिनीहरूलाई पुनः बनाउन सक्नुहुन्छ। के तपाईँ गरिब हुनुहुन्छ? के तपाईँको गोजीमा सुन या चाँदी छैन? होइन, तपाईँ धनी हो। मैले अहिले भर्खरै तपाईँको धन गनेको छु। यस सूचीलाई ध्यानपूर्वक हेर्नुहोस्। वरदानहरूलाई एकपटक फेरि गर्नुहोस्। तपाईँको सम्पत्तिको हिसाब लगाउनुहोस्। तपाईँले आफूसँग धोका किन गर्नुभयो? तपाईँसँग केही छैन र मानवताका सारा वरदानहरू तपाईँबाट खोसिएका छन् भनेर तपाईँ किन रुनुभयो? तपाईँ आफ्नो जिन्दगी बदल्नमा सक्षम हुनुहुन्न भन्ने धोकामा तपाईँ किन रहनुभयो? के तपाईँमा प्रतिभा, योग्यता, सुख अनुभूति गर्ने गर्व छैन? के तपाईँमा आशा छैन? तपाईँले अन्धकार कुनामा आफ्नो टाउकोलाई किन लुकाउनु भएको छ? तपाईँ किन दुविधामा हुनुहुन्छ? तपाईँ किन हारेको राक्षस झैँ अफसोस गरिरहनु भएको छ? तपाईँ किन भयावह नर्कमा जानको लागि तयार हुनुहुन्छ? तपाईँसँग यति धेरै कुरा छन्। तपाईँको वरदान तपाईँको प्यालाबाट पोखिरहेको छ र तपाईँलाई भने ती वरदानहरूको आभास नै छैन। जसरी कुनै पिताले आफ्नो बच्चालाई मायाले पुलपुल्याएर बिगारिदिन्छ, त्यसरी नै मैले तपाईँलाई उदारता र लगाव दिएको छु। मलाई जवाब दिनुहोस्, आफूलाई जवाब दिनुहोस्। कुनै पनि बुढो र बिरामी, कमजोर र लाचार धनी मानिसले ती वरदानहरूलाई हासिल गर्नको लागि आफ्नो दराजमा राखिएको सबै पैसा लुटाइदिनेछ, जसलाई तपाईँ यति धेरै हल्कापनले लिइरहनु भएको छ। सुख र सफलताको यो पहिलो रहस्य थाहा पाउनुहोस्। तपाईँसँग यस समय ती सबै कुरा छन् जो महान गौरव हासिल गर्नको लागि अत्यावश्यक छन्। यी सबै चिजहरू तपाईँको खजाना हुन्, तपाईँको औजार हुन्, जसको मद्दतबाट तपाईँ आजदेखि नयाँ र राम्रो जीवनको जग राख्नुहुनेछ, खन्नुहुनेछ। त्यसैले म तपाईँलाई भन्छु, आफ्ना वरदानहरू गर्नुहोस् र तपाईँ मेरो महानतम रचना हो भन्ने कुरा थाहा पाउनुहोस्। जीवित मृत्युबाट फर्केर आउनको लागि, विश्वको महानतम चमत्कार गर्नको लागि तपाईँले मेरो यो पहिलो नियम मान्नुपर्छ र गरिबीमा सिकेका अनुभूतिहरूप्रति कृतज्ञ रहनुहोस्, किनभने गरिब त्यो होइन जससँग कम छ, बरु त्यो हो जसलाई निकै बढी चाहिएको छ। र साँचो सुरक्षा ती चिजहरूमा हुँदैन जुन तपाईँसँग छ, बरु ती चिजहरूमा हुन्छ जस बिना तपाईँको काम चल्न सक्छ। ती बाधाहरू कहाँ छन् जसको कारणले तपाईँ असफल हुनुभएको छ? तिनीहरू केवल तपाईँको मस्तिष्कमा निवास गर्छन्। आफ्ना वरदानहरूलाई गर्नुहोस्, आफ्नो सफलतामा अग्रसर हुनुहोस्। तपाईँसँग के के कुराहरू छ त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँको सफलता निश्चित छ। तपाईँ मेरो महानतम चमत्कार हो। तपाईँले आफ्नो वरदानहरूलाई मात्र गर्नु सुरु गर्नुहोस्, तपाईँको जीवनमा प्रगति हुँदै जानेछ।